नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। मधेस केन्द्रित दलहरूले फेरि आन्दोलन गर्ने भन्दै तयारी सुरु गरेका छन्। मधेसी दलहरू जसपा, लोसपा र जनमत पार्टीले आन्दोलन गर्ने भएका छन्। मधेस उपेक्षामा परेको, केन्द्रीय सत्ताले अधिकार नदिएको, संघीयताको कारण हुन नसकेको लगायतका मुद्दामा आन्दोलनको तयारी चलिरहेको छ। यसमा लोसपाबाट विद्रोह गरेका राजेन्द्र महतो पनि छुट्टै आन्दोलनको तयारीमा छन्। यता प्रमुख प्रतिपक्षी नेकपा एमाले सत्ताको छटपटी दूर गर्न आन्दोलन गर्ने, जाडो सकिएपछि सत्ताको नेतृत्व गरेका प्रधानमन्त्री प्रचण्डको दलले आन्दोलन गर्ने। देश आन्दोलनमय बन्ने संकेत देखा परिरहेको छ। तर आन्दोलन किन? आन्दोलनबाट नागरिकले पाउने के हो? अथवा आन्दोलन नगरे नागरिकले के गुमाउने हुन्? यस्ता तमाम विषयको जवाफ दिन नसक्नेहरूले गर्ने आन्दोलनलाई बहिष्कार गर्नुको विकल्प छैन। मधेसले आन्दोलनको नाममा धेरै गुमाइसकेको छ। मधेसीहरू छुट्टै हुन् भन्ने भाष्य स्थापित गराउन यस्ता आन्दोलनले सहयोग गरिरहेकै छ। मधेसी दलहरूले दायरा फराकिलो बनाएर राष्ट्रिय राजनीतिमा पकड जमाउने भन्दा पनि मधेसीलाई नै आपसमा लडाएर सत्ताको चासनीमा चुर्लुम्म डुब्ने काम गरेकै छन्। अझै उनीहरू तछाड मछाड गर्दै प्रभुत्व जमाउने खेलमा आन्दोलनको सहारा खोज्दैछन्। मधेसको स्रोत साधनको प्रयोग गर्दै जनतालाई स्वरोजगार बनाउने योजना मधेसी दलले कहिले ल्याए? स्वायत्तताको आन्दोलन गरेर सत्तासँग माग साट्ने मधेसी दल र नेताहरूले कुनै नैतिकताको आधारमा अब फेरि आन्दोलन गर्ने मधेसले बुझ्न आवश्यक छ। आन्दोलन र विद्रोहले निखारिएका मधेसीहरूले अब राजनीतिक स्वार्थ र प्रभुत्वको लडाईँमा सहभागिता होइन, बहिष्कार अभियान नै चलाउनु पर्नेछ। यता सत्ताधारी र प्रमुख प्रतिपक्षले गर्ने आन्दोलन पनि यही पेरिफेरीमा छ। प्रतिपक्षी त भइहाल्यो, सत्तामै ढलिमली गरिरहेको दलले पनि आन्दोलन गर्छु भन्दै घुर्की लगाउँदैछ। अब जनताले यस्ता विषयको पहिचान आफै नगरे आन्दोलन र विद्रोहको नाममा आफ्ना सन्तान रुसी सेनादेखि जोखिमपूर्ण स्थानमा पठाउनुको विकल्प हुने छैन। अब पनि दलहरूले आन्दोलन गर्छु भन्दा लाजै मर्दो हुन्छ। सबै दल कुनै न कुनै रूपमा सत्तामा पुगेकै छन्, भागबण्डामा शासन सत्ता चलाएकै छन्। अब उनीहरूले आन्दोलन होइन, देश निर्माणको खाका बनाउनु पर्यो। नागरिकलाई कसरी समृद्ध बनाउने हो त्यो योजना बनाउनु पर्यो। भइरहेका कमी कमजोरीहरू कसरी हटाउने एक्सनमा उत्रनु पर्यो। तर आन्दोलन गर्छौ भन्दै जनतालाई बेवकुफ बनाउने अनि सत्ताको भर्याङ उक्लने काम बन्द होस्। आन्दोलन वा विद्रोहको नाममा नागरिकले परिवारका सदस्य कहिलेसम्म गुमाउने?
अब न्युज 8 का हेडलाइन्स।
संसदको आगामी हिउँदे अधिवेशन माघ 18 गते आह्वान गर्ने सरकारको तयारी। आगामी अधिवेशन प्रभावकारी नहुने देखिएपछि सभामुख चिन्तित, क्यालेन्डर बनाएर काम गर्न प्रस्ताव।
अबको संसदलाई अलिक प्रभावकारी ढङ्गबाट लानको लागि क्यालेन्डर फिक्स गर्ने।
जसपा अध्यक्ष उपेन्द्र यादवको उपस्थितिमा सोमबार सप्तरीमा हुने कार्यक्रम रोक्न गृह मन्त्रालयलाई सीके राउतको पत्राचार। कृषि विश्वविद्यालयको भवन शिलान्यास गर्ने कार्यक्रम रोक्ने तयारी। प्रधानमन्त्रीको दल माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी के अध्यक्ष पञ्चा सिंहसहित 6 जना विरुद्ध पक्राउ पुर्जी जारी। 15 वर्षअघि एक युवकको हत्या गरेको अभियोग। रवि लामिछाने र जीबी राई जोडिएको सहकारी घोटाला प्रकरणमा सीआईबीले छानबिन थाल्यो। गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशनमा अनुसन्धान सुरु।
छुट पायो भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर त कल्पना गर्नु भएन, त्यस्तो त
र विदेश मोहको प्रभावले स्वास्थ्य क्षेत्र समेत प्रभावित। चिकित्सक लगायत प्राविधिक जनशक्ति पनि विदेशतर्फ पलायन। अघिल्लो वर्षभन्दा 400 बढी चिकित्सक बाहिरिए।
सबभन्दा बढी डाक्टरहरूको बहिर्गमन अथवा अरू देशमा गएर काम गर्ने स्थिति देखिरहेको छौँ।
हामी निरन्तर न्युजमा छौँ। संसदको आगामी अधिवेशन यही माघ 18 गतेदेखि बोलाउने तयारी भइरहेको छ। हिउँदे अधिवेशन बोलाउने तयारी भएपछि सभामुख देवराज घिमिरेले आगामी अधिवेशनको तयारीको बारेमा छलफल थालेका छन्। अघिल्लो अधिवेशनबाट एउटा मात्रै ऐन पारित भएकोले संसदको कार्यशैलीको विरोध भइरहेको छ। कैयौं विधेयकहरू संसदीय समितिमा नै अड्किएका छन्। त्यसैले संसदको आगामी अधिवेशन प्रभावकारी नहुने भय स्वयं सभामुखलाई रहेको छ। एक रिपोर्ट।
संसद कानून निर्माण गर्ने थलो हो। कानून निर्माण गर्ने थलो भए पनि संसदको कार्य प्रगति भने ठिट लाग्दो छ। संसद बैठकमा राजनैतिक दलहरूले आफ्नो राजनैतिक स्वार्थका लागि चर्का कुरा गर्ने र अनावश्यक विषयमा संसद अवरोध गर्ने परिपाटीले गर्दा संसदको काम कार्यवाही उपलब्धिविहीन देखिएको छ। गएको संसद अधिवेशनबाट एउटा मात्रै कानून पास भएपछि संसदको कार्यशैलीको आलोचना भइरहेको छ। संसदमा महत्त्वपूर्ण विधेयकहरू पनि राजनैतिक प्रतिशोधका कारण पारित हुन सकिरहेका छैनन्। सांसदहरूलाई मात्रै नभई यसको जस अपजस सभामुखले समेत पाउने गर्छन्। अब माघ 11 गते राष्ट्रिय सभाको रिक्त 19 पदमा निर्वाचन भए लगत्तै संसदको अधिवेशन सुरु गर्ने तयारी गरिएको छ। आगामी माघ 18 गतेदेखि संसद अधिवेशन बोलाउने तयारी भएकोले सभामुख देवराज घिमिरेले आगामी अधिवेशनलाई प्रभावकारी बनाउने बारेमा अहिलेदेखि नै छलफल थालेका छन्। आगामी अधिवेशनलाई प्रभावकारी बनाउनका लागि सभामुख घिमिरेले संसदको क्यालेन्डर नै बनाएर अघि बढ्नुपर्नेमा छलफल गरेका छन्। आइतबार मात्रै 10वटै संसदीय समितिका सभापतिहरूसँग छलफल गर्दै सभामुख घिमिरेले संसदीय क्यालेन्डर अनुसार चल्ने प्रयत्न भए पनि व्यवहारिक हुन नसकेको गुनासो गरेका छन्। अबको संसदलाई प्रभावकारी बनाउन 15 दिन, 1 महिना र सिंगो सत्रभरकै क्यालेन्डर बनाउन उनको प्रस्ताव छ। क्यालेन्डरभित्र चल्ने वातावरण बनाउन पनि समिति सभापतिहरूलाई घिमिरेले आग्रह गरेका छन्।
अबको संसदलाई अलिक प्रभावकारी ढङ्गबाट लानको लागि क्यालेन्डर फिक्स गर्ने, त्यसभित्र त्यो क्यालेन्डरभित्र चल्नको लागि सबैले वातावरणहरू बनाएर जानुपर्छ र क्यालेन्डर कसरी बनाउने भन्ने बारेमा अब एउटा 15 दिनभित्रको क्यालेन्डर बनाऊँ, एउटा महिना दिनको बनाऊँ, अर्को भनेको चाहिँ सिङ्गो सत्रभरिको क्यालेन्डर बनाऊँ र यो कहिलेसम्म सत्र सञ्चालन गर्ने भन्ने बारेमा पनि एउटा समझदारीपूर्ण ढङ्गले अथवा एउटा योजनाबद्ध ढङ्गबाट बनाऊँ।
संसदको गतिविधि प्रभावकारी नभएको गुनासो व्याप्त छ। कतिपय सांसदहरू सीमित र संसदको बैठकमै उपस्थित हुँदैनन्। त्यसैले बर्खे र हिउँदे अधिवेशनको क्यालेन्डर बनाएर क्यालेन्डर अनुसार काम गर्नुपर्नेमा सभामुखले जोड दिएका छन्। विशेष गरी विधेयकहरू समितिबाट छिटोभन्दा छिटो पास गरी संसदमा आएमा सदन चल्न सहज हुने पनि सभामुखको बुझाइ छ। एउटै विषयमा विभिन्न समितिमा छुट्टा छुट्टै छलफल हुँदा पनि ढिलाइ हुने गरेको छ। समितिको काम तथा संसदको आगामी अधिवेशनबारे गम्भीर रूपमा छलफल भएको छलफलमा सहभागी समिति सभापतिहरूले बताएका छन्।
समितिहरूले कामहरू कति अगाडि बढाउनु भएको छ, सभापतिहरूले विधेयकहरू कति पारित भए भरन्, यसलाई अझ द्रुत गतिमा लिएर जान के गर्नुपर्छ। अब संसदलाई एउटा कार्यदिशा नयाँ रूपले लिएर जान कार्य क्यालेन्डर बनाएर जाँदा कतिको उपयुक्त हुन्छ र सबै पार्टीका प्रमुख सचेतकहरूसँग बसेर क्यालेन्डरको रूपमा यति समयदेखि यति समय हिउँदे अधिवेशन चल्छ, यति समय वर्षे अधिवेशन चल्छ भन्ने एउटा क्यालेन्डर बनाएर जान सकियो भने त्यो पनि उपयुक्त हुन्छ।
संसदको कतिपय काम कार्यवाही सिंहदरबारदेखि शीतल निवासमा अड्किएका छन्। संघीय संसदको महासचिव रिक्त भएपछि नियुक्तिका लागि राष्ट्रपति समक्ष गरिएको सिफारिस शीतल निवासमै अड्किएको छ। संघीय संसदको कार्यवाहक महासचिवको जिम्मेवारीमा रहेका पदम प्रसाद पाण्डेको नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गरिएको थियो। संसदको आगामी अधिवेशन पनि प्रभावकारी नहुने जोखिम उत्तिकै छ। त्यसैले सभामुख घिमिरेले भने जस्तै संसदले क्यालेन्डर नै बनाएर कानून बनाउने कामलाई तीव्रता दिन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जनमत पार्टीका अध्यक्ष सीके राउतले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवलाई सप्तरीको कार्यक्रममा रोक लगाउन कार्यक्रम नै स्थगित गरिपाउँ भनी पत्र पठाएका छन्। सीके राउतले उपेन्द्रको उपस्थितिमा सोमबार हुने कार्यक्रम नै रोक्न गृह मन्त्रालयलाई पत्र लेखेको बताइएको छ। पत्र इमेल मार्फत गृह मन्त्रालयलाई पठाइएको छ भने पत्रमा सप्तरी जिल्ला प्रशासनलाई पनि बुदार्थ दिएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले राजविराजमा सोमबार कृषि विश्वविद्यालयको भवन शिलान्यास गर्ने कार्यक्रम तय भएको छ। उक्त कार्यक्रम रोक्न भन्दै मध्य प्रदेश सरकारमा शिक्षा तथा संस्कृति मन्त्री रहेका जनमत पार्टीका नेता महेश प्रसाद यादवले पनि वक्तव्य जारी गरेका छन्। कार्यक्रम नरोकेमा कुनै किसिमको अप्रिय घटना घट्नेमा त्यसको जिम्मेवारी मन्त्रालय नहुने, विश्वविद्यालयको भिसी रजिस्ट्रार हुने भनी मन्त्री यादवले धम्कीपूर्ण भाषामा वक्तव्य जारी गरेका छन्। यसअघि आइतबार नै शिलान्यास रोक्नुपर्ने मागसहित विश्वविद्यालयमा जनमतका कार्यकर्ताले ताला लगाएका छन्। तर शिलान्यास कार्यक्रम नरोकिएपछि जनमतका अध्यक्ष सीकेले गृह मन्त्रालयलाई पत्र लेखेका हुन्।
मध्य प्रदेशमा जनता समाजवादी पार्टी र जनमत पार्टी बीचको विवाद उत्कर्षमा पुगेको छ। कृषि विश्वविद्यालय उद्घाटनको विषयलाई लिएर चलेको विवाद सरकारसम्म पुगेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले उद्घाटन गर्ने कार्यक्रम स्थगित गर्न भन्दै सिकेले गरेको पत्राचार र त्यसपछि मधेसमा मन्त्रीले सार्वजनिक गरेको वक्तव्यले संशय मचाएको छ। यही विषयमा कुराकानी गर्नका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ जनमत पार्टीका अध्यक्ष सीके राउत। सीकेजी, यहाँलाई स्वागत छ न्युज 8मा।
धन्यवाद।
अब यो विश्वविद्यालयको उद्घाटन कार्यक्रम नै रोक्नुपर्ने स्थिति आएछ। उपेन्द्र यादव चाहिँ त्यहाँ प्रमुख अतिथिको रूपमा जाने भएर यहाँहरूमा त्यो असन्तुष्टि हो कि यो गृह मन्त्रालयले नै पत्र लेख्नुपर्ने अवस्था चाहिँ किन आयो, बताइदिनुहोस् न।
अब यस्तो छ, त्यो जिल्लाको त्यो निर्वाचन क्षेत्र चाहिँ मेरै निर्वाचन क्षेत्र पर्यो र त्यहाँ चाहिँ कृषि विश्वविद्यालय त्यहाँ अवस्थित छ र त्यहाँ चाहिँ आन्दोलन, त्यहाँ भएको भ्रष्टाचार, त्यसमा चाहिँ गैर कानुनी तरिकाले गरिएका गतिविधिहरू, नियुक्तिहरू, डिपिआरमा भएको अनियमितताको सम्बन्धमा छानबिन गर्न अलरेडी एउटा आन्दोलन चलिराखेको छ।
हजुर।
त्यही बिचमा अर्को एउटा पक्ष छ, त्यो विश्वविद्यालयको यो प्रदेश सरकार मातहत आउँछ खासमा, र त्यसको शिक्षा मन्त्री नै त्यहाँको चाहिँ सिनेटको अध्यक्ष पनि रहने र सहकुलपति पनि रहने प्रावधान छ।
हजुर
तर उहाँले समेत केही जानकारी नदिएको अवस्थामा उहाँले प्रेस विज्ञप्ति जारी गर्नुभएको छ कि उहाँले केही पनि थाहा पनि दिएको छैन, कार्यक्रमबारे जानकारी पनि छैन र उहाँले चाहिँ यो कार्यक्रम स्थगित गर्नको लागि शिक्षा मन्त्रीज्यूले आफ्नै मन्त्रालयबाट औपचारिक रूपमा निर्देशन पनि जारी गर्नुभएको छ।
हजुर
अब यस्तो अवस्थामा मेरो सरोकार त्यो शिलान्यास भन्दा पनि के हो भन्दाखेरि त्यहाँ चाहिँ कुनै पनि घटना नहोस्, शान्ति सुरक्षा कायम होस् भनेर हो र त्यसको लागि नै हामीले सरकारलाई अनुरोध गरेका छौँ कि त्यो क्षेत्रमा शान्ति चाहिँ नखलबलियोस्, कुनै पनि दङ्गा नहोस्। र हामीले पाएको सूचना के छ भन्दाखेरि अब शिक्षा मन्त्रालयले यो कार्यक्रम स्थगित गर्न भने तापनि स्थानीय प्रशासनले बार बार उनीहरूलाई अनुरोध स्थगित गर्न अनुरोध गरे तापनि उनीहरू चाहिँ बलकै जोडमा यो कार्यक्रम जसरी पनि गर्ने, जसरी पनि जसपाका अध्यक्षबाटै शिलान्यास गराउने भनेर जोड बलले लागिराख्नु भएको छ। र त्यसको लागि उहाँहरूले गाउँघरमा के गर्नुभएको छ भने त्यो बाँसका भाटाहरू बनाएर राखेको हामीले प्रमाण पाएका छौँ। बाँसका भाटाहरू मान्छेहरू जम्मा गरेर राखेका छन् र त्यही भएर हामीलाई यो शान्ति सुरक्षा भङ्ग हुने ठुलो चिन्ता लागेको हुनाले यो पत्र हामीले सरकारले लेखेका।
हजुर हजुर, भनेपछि यहाँको कुरालाई आधार मान्ने हो भने उपेन्द्र यादव जसपाका अध्यक्ष त्यहाँ प्रमुख अतिथि गएर जाने विषयलाई लिएर नभई त्यहाँ आन्दोलनकै स्थिति सिर्जना हुने हो भनेर चाहिँ यहाँले कार्यक्रम रोक्न खोज्नु भएको हो?
एकदम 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 एकदम।
के हो त त्यसो भए अलिकति प्रश्नाइदिनुहोस् न।
हामीले त्यही अलिकति शान्ति सुरक्षा नखलबलियोस् र जुन आन्दोलन त्यहाँ कृषि विश्वविद्यालयमा भइराखेको छ त्यसको पनि सम्बोधन शान्तिपूर्ण तरिकाले होस् भनेर नै भोलिको कार्यक्रम धेरै पनि डिमान्ड पनि गरिरहेका छौँ, भोलिको कार्यक्रम स्थगित गर्नुहोस् र पछि गर्नुहोला भनेर हामीले अनुरोध मात्रै गरेका छौँ।
हजुर, भनेपछि यो भोलिको कार्यक्रमलाई चाहिँ रोकेर अन्य दिन चाहिँ यो कार्यक्रम गर्दा केही हुँदैन त्यसो भए?
अब त्यो नियम सङ्गत हुनु पर्यो। जस्तै अब अहिले त शिक्षा मन्त्रीलाई आफैले थाहा छैन, सेनेटको अध्यक्ष आफैले थाहा छैन, सेनेटबाट पारितै भएको छैन र जुन मान्छे त्यहाँ जनप्रतिनिधि पनि होइन, यो कुनै पार्टीगत कुरा पनि होइन, उनीहरूलाई चाहिँ प्रमुख अतिथि बनाउनु कुनै कारण पनि छैन, त्यो जनताले त्यहाँ स्वीकार्य पनि छैन, त्यो भएर नै जनता त्यहाँको उठेको हो।
हजुर
त्यही भएर त्यो कुरा हुनु हुँदैन, विधिसम्मत तरिकाले सेनेटबाट दिएको छ त्यो पारित गराएर गर्नुहोस्, हामीले एकदम स्वागत गर्छौँ, त्यसमा हाम्रो कुनै आपत्ति छैन।
हजुर, अब संस्कृति मन्त्री रहेका जनमत पार्टीका नेता महेश प्रसाद यादवले चाहिँ यो वक्तव्य जारी गर्दाखेरि चाहिँ अप्रिय घटना हुने भनेर धम्कीपूर्ण रूपमा जुन वक्तव्य जारी गर्नुभएको छ नि होइन, यसलाई लिएर चाहिँ अब कतिपयले अब उपेन्द्रमाथि चाहिँ यहाँहरूले निषेधको राजनीति गर्नुभयो भनेर आरोप पनि लाग्ने गरेको छ नि, के भन्नुहुन्छ यो विषयमा?
होइन, हामीले त के अप्रिय, उहाँहरूको पक्षबाट अप्रिय घटना घट्ने जस्तो देखिन्छ, किनभने हामीले अलिकति पनि अब जनता त विरोधमा अलरेडी उत्रेका छन्, आन्दोलन भइराखेको छ, तर उनीहरूले तिनीहरूमाथि बल प्रयोग गर्नका लागि तयारीका साथ आएका छन्। त्यही भएर उहाँले शिक्षा मन्त्रीजीले राम्रो डिसिजन लिनुभएको थियो, यो स्थगित गर्नुहोस् त्यस्तो अवस्थामा, ताकि कुनै अप्रिय घटना नघटोस् भनेर उहाँले गर्नुभएको। अप्रिय घटना घटाउने नियत उहाँहरूको पक्षबाट छ र उहाँहरूको अनुभव पनि छ। गौरमा उहाँले ठुलो नरसंहार गर्नुभएको थियो यस्तै कुराहरूको विवादमा आएर, त्यो उहाँहरूसँग त्यो विगत पनि छ, हिंसाको विगत पनि छ, उहाँले घटाउनु पनि भएको छ, गौरमा नरसंहार गर्नु पनि भएको र उहाँले सप्तरीमा पनि त्यही नरसंहार गर्न आउनु लाग्नु भएको भन्ने हाम्रो आशंका रहेको छ।
हजुर, अब यहाँले अब भाटासम्म लुकाएर राखेको छ भनेर भन्ने किसिमको भनाइराखिरहनु भएको छ होइन। अब यो अवस्थामा तपाईँको पार्टीले पनि यो अलिकति धम्कीपूर्ण रूपमा जुन वक्तव्य जारी गरेको छैन, यो दुईवटै कुरालाई हेर्ने हो भने चाहिँ यो पार्टीले लोकतन्त्रमा हिंसाको विषय पनि उठाउन खोजेको हो कि भन्ने किसिमको अलिकति आभास भएको देखियो नि।
होइन, हामीले त एकदम अनुनय विनय गरेका छौँ। हामी त प्रशासनसँग अनुरोध गर्दैछौँ, तपाईँले शान्ति सुरक्षा कायम गर्नको लागि यो कार्यक्रम स्थगित गर्न लाउनुहोस्, यसमा कुरै छैन। हाम्रो यो मेरो त घर हो त्यहाँ, मेरो त निर्वाचन क्षेत्र, उहाँको घर पनि होइन, निर्वाचन क्षेत्र पनि होइन। उहाँ किन दङ्गा मचाउनको लागि त्यहाँ जानु पर्यो? मेरो त घर पनि त्यही भएको हुनाले म त सदैव चाहन्छु त्यहाँ शान्ति सुरक्षा होस्, दङ्गा त हुँदै नहोस् कहिले पनि।
हजुर
त्यही भएर मैले प्रशासनलाई अनुरोध गरेको छु र प्रशासनहरूले यो अनुरोधलाई सुन्नुपर्दछ मेरो विचार। यदि सुन्नु भएन भने यो जनताहरूप्रति अन्याय हुनेछ जस्तो मलाई लाग्छ।
हजुर, यहाँले अब तपाईँको निर्वाचन क्षेत्रमा चाहिँ अन्य दलको नेताहरू चाहिँ जानै नहुने हो भन्ने खालको कुरा त निकाल्न खोज्नु भएको होइन नि त्यसो भए?
होइन, मैले कहाँ त्यो भनेको छु, हामी त स्वागत गर्न तयार छौँ, हामी स्वागत गर्न तयार छौँ। दङ्गा मचाउन जानु भएन नि, भाटा तयार गरेर त जानु भएन नि।
हजुर, तपाईँहरू पुरै एकदमै विश्वस्त हुनुहुन्छ उहाँले दङ्गै मचाउन आँट्नु भएको हो भनेर?
अब उहाँ त एकदम जबरजस्ती गर्नु भएको छ नि, उहाँ त एकदम जबरजस्ती यसरी पनि कोही प्रमुख अतिथि बन्न जान्छ, जहाँ उहाँको क्राइटेरियै पुग्दैन त्यहाँ चाहिँ मलाई नै जबरजस्ती प्रमुख अतिथि बनाएर उद्घाटन गरेर यति विरोध भइसक्दा पनि जबरजस्ती जान खोज्नु के हो? यो दङ्गा मचाउनु नभए के हो? उहाँ त बल प्रदर्शन गरिराख्नु भएको छ नि, त्यही भएर भाटासाटा हरेक गाउँ गाउँमा तयार गर्न लाउनु भएको छ जसपा कार्यकर्ताहरूलाई।
हजुर, अब भोलि यो कार्यक्रम उद्घाटन यो नरोकिएको खण्डमा के हुन्छ त? यसले अझ हिंसात्मक रूप लिने हो अवस्था हो त?
अब हेर्नुहोस्, त्यो अब त्यहाँको जनताहरू निकै आक्रोशित छन्। जनताहरूले त योभन्दा अगाडि नै त्यत्रो मतान्तरले उहाँले पराजित गरेर त्यहाँबाट पठाइसकेका थिए, तैपनि जबरजस्ती न्यु खोज्दै पटक पटक उहाँ जानुहुन्छ। अब आक्रोशित जनताले के गर्छ त्यो त मलाई पनि थाहा भएन। त्यही भएर मेरो सरकारसँग पटक पटक अनुरोध गर्दैछु, सबैलाई फोन गरेर अवगत गराए, गृहमन्त्रीज्यूलाई अवगत गराए, प्रधानमन्त्रीज्यूलाई अवगत गराए, डिआइजीलाई अवगत गराए, अब सबैलाई अवगत गराएको छु। त्यो उहाँले स्थगित गरोस् यो कार्यक्रम, त्यसमै सबैको हित हुनेछ। यसरी कुनै एउटा पार्टीको पक्ष लिनु राम्रो होइन, जनताको हित पहिला सोच्नुपर्दछ भनेर म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुर, हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सीके राउत, जनमत पार्टीका अध्यक्ष। विशेष गरी अहिले हामीले उहाँसँग यो भोलि कृषि विश्वविद्यालयको शिलान्यास कार्यक्रम रोक्न भनेर उहाँले चाहिँ गृह मन्त्रालयलाई पत्र नै पठाएको अवस्था रहेको छ र यदि कार्यक्रम नरोकिएको खण्डमा चाहिँ हिंसात्मक रूपमा पनि स्थिति सिर्जना हुन सक्ने भनेर एउटा विरोधाभास धम्कीपूर्ण रूपमा वक्तव्य पनि उहाँको पार्टीबाट जारी भएको छ। यस विषयमा हामीले थप कुराकानी गर्यौँ। अब बाँकी न्युज। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीकी केन्द्रीय अध्यक्ष पञ्चा सिंह विरुद्ध पक्राउ पुर्जी जारी भएपछि उनी अहिले फरार रहेकी छन्। 15 वर्षअघि एक युवकको हत्या अभियोगमा पञ्चा सहित 6 जनालाई पक्राउ गर्न अदालतले अनुमति दिएको हो। कालीकोटका 17 वर्षीय राजबहादुर मल्लको हत्यामा संलग्न आरोपमा उनीहरूलाई पक्राउ गर्न अदालतले शुक्रबार नै अनुमति दिएकोले अहिले खोजी जारी रहेको प्रहरीले जनाएको छ। 15 वर्ष पहिले 2065 फागुन 26 गते साँझ सुर्खेतको जनमाविमा अध्ययनरत राजबहादुरको खुकुरी हानेर हत्या गरिएको थियो। हत्या लगत्तै मृतकका काका नवरासे पदमबहादुर रावत टाइगर विरुद्ध किटानी जाहेरी दिएकोमा बुबाले 14 वर्षपछि 2079 साउन 3 गते पूरक जाहेरी दिएका थिए। बुबाको किटानी जाहेरी अनुसार महाबई गाउँपालिकाकी सिंह सहित पदमबहादुर रावत, गुराँस नाम गरेका बालकृष्ण सिंह, टङ्कबहादुर सिंह, कालीकोटकै खाडाचक्र नगरपालिकाका सुभाष भनिने वीरबहादुर मल्ल र अशोक भनिने अली कार्की विरुद्ध पक्राउ पुर्जी जारी भएको छ।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथिका सहकारी ठगी आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गर्ने भएको छ। गीतेन्द्र बाबु राई जीबीसँगको व्यावसायिक साझेदारीमा सहकारीको रकम प्रयोग भएको देखिँदा यो ठगीमा रविको समेत नाम जोडिएको छ। यही प्रकरणमा रवि विरुद्ध सहकारी विभागमा समेत उजुरी परिरहेको बेला सीआईबीले अनुसन्धान थालेको हो। एक रिपोर्ट। देशका विभिन्न स्थानमा सहकारी खोलेर बचतकर्ताको अर्बौं रकम अपचलन गरेका गीतेन्द्र बाबु राई जीबी अझै फरार छन्। सहकारी ठगी गरेर उनी मलेसिया भागेको धेरैले अनुमान लगाइरहेका छन्। यस्तोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केही समय अघि जीबीलाई मलेसियामै पुगेर भेटेकोदेखि सहकारी ठगीमा समेत संलग्न रहेको गम्भीर आरोप लाग्ने गरेको छ। रविले रासोपा गठन गर्नुअघि जीबीसँग मिलेर ग्यालेक्सी 4K television खोलेका थिए। 5 वर्ष टेलिभिजनबाट कतै नजाने शर्तमा टेलिभिजन खोलेका रवि 2 वर्ष नै।
नबिताई ग्यालेक्सीबाट बाहिरिए। रविकै भरमा चलेका जीवीले थुप्रै सहकारीबाट पैसा ग्यालेक्सी टेलिभिजनको माउ कम्पनी गोर्खा मिडियामा लगानी गरेको तथ्य बाहिरिसकेको छ। तर रविले आफू सहकारीको रकम अपचलनमा कतै सहभागी नभएको दावी गरिरहेका छन्। सहकारी ठगीमा आफूलाई जोड्न थालेपछि सरकार र गृहमन्त्री विरुद्ध रविले संसदीय समितिमा नै आक्रोश पोखेका थिए। रविले गृहमन्त्रीले सुन तस्करीको अनुसन्धानलाई प्रभावित बनाएकोदेखि थुप्रै आरोप लगाएका थिए।
गृहमन्त्री राजनीतिक संरक्षणमा छ, राजनीतिलाई ध्यान दिन्छ र गृहमन्त्री त्यो नारायण काजी श्रेष्ठ रहेन जो एउटा इमानको राजनीति गर्थ्यो, जसको राजनीतिलाई आउने पुस्ताले उदाहरणका रूपमा लिन सक्थ्यो भन्ने रहेन। अब पदको लोभमा रहेको नारायण काजी श्रेष्ठकोमा रूपान्तरित भएको हुनाले त्यसको निरन्तरता हो त्यो अस्तिको घटना।
रविले विभिन्न आक्षेप लगाएपछि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि पहिलेको जस्तो सबै गल्तीमा छुट नहुने भन्दै खुमौरो शैलीमा सहकारी प्रकरणमा जोडिएको पाइए कारबाहीको चेतावनी नै दिएका थिए।
आफूले गरेको पहिलाको गल्ती चाहिँ कुनै कारणले पहिला कानुनी रूपमा छुट पायो भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर त कल्पना गर्नु भएन। त्यस्तो त हुन्न। दोष छ भने सबैलाई कानुनको दायरामा ल्याइन्छ, तर प्रतिशोध शून्य, प्रतिशोध कुरो हुनै सक्दैन।
पदयात्रा भन्दै निस्किएका रविमाथि बुटवलमा घेराबन्दी नै भएको बताइन्छ। बुटवल धागो कारखानाबाट अघि बढ्नै नसकेकाले रविले सहकारी पीडितलाई त्यहाँ पनि आफू पीडितको पक्षमा लड्ने भन्दै आश्वासन दिए। यस्तै पोखरामा खोया नै प्रहार भयो। पोखरामा पनि रविले सहकारी पीडितलाई यस्तै आश्वासन दिए। बुटवल पोखरापछि रविले सहकारी ठगी बारेको प्रश्न चितवनमा समेत फेस गर्नु परेको छ। चितवनमा रविले सहकारी पीडितलाई राज्यले पैसा दिनुपर्ने भन्दै दिएको जवाफमा अहिले चर्को आलोचना र बहस सुरु भएको छ। जीवीसँग व्यापारिक साझेदारी गरेका रवि कानुनी ढंगले गोर्खा मिडियाबाट बाहिरिए पनि के उनी त्यो दायित्वबाट पन्छिन मिल्छ प्रश्न गर्न थालिएको छ। तर रविले चितवनमा सहकारी ठगीमा परेकालाई राज्यले क्षतिपूर्ति दिने विषयमा बोलेपछि रवि विरुद्ध अहिले चर्को आलोचना सुरु भएको छ। सहकारी ठगीको विषय सीआईबीले हेर्दै सहकारीले गरेको ठगीका कारण सर्वसाधारण बचतकर्तादेखि ठूलो रकम जम्मा गरेका व्यापारीहरूको बिचल्ली सुरु भएको छ। यस्तोमा रासोपाले सहकारीबारे अनुसन्धान गर्ने भन्दै डाक्टर स्वर्णिम वाग्लेलाई अघि सारेर सरकारमाथि दबाब दिने भन्दै सरकारलाई दोषीलाई किन कारबाही गरेनौ भनेर प्रश्न गर्दै आफूमाथि लागेका आरोपलाई पखाल्ने प्रयास थालेको सरकारी बुझाइपछि यो विषयको अनुसन्धान सीआईबीलाई गम्भीरता र निर्ममतापूर्वक गर्न सरकारले जिम्मा लगाएको छ। सीआईबीले विभिन्न जिल्लाबाट सहकारी ठगी, शंकास्पद कारोबार, उजुरी लगायतका सबै विषयमा उपलब्ध फाइल मागेर अनुसन्धान थालेको छ। सहकारी ठगीमा सीआईबीले अनुसन्धान गर्ने भएपछि यो प्रकरणमा जोडिएका रवि र जीवी सहित सबै व्यक्तिहरू कानूनको दायरामा आउने अपेक्षा गरिएको छ। तर सरकारले नियत नै साधेर सीमित व्यक्तिमाथि कानूनको डण्डा चलाउने त होइन भन्ने आशंका पनि बाहिर देखिन्छ। कतै पनि कैफियत नभए सरकारले गर्न सक्ने धेरै केही हुन्न। यता सीआईबीले आफ्नो छविमाथि प्रश्न उठ्न नदिने गरी छानबिन गर्ला, यसतर्फ चासो पनि सोझिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। पछिल्ला वर्षहरूमा युवाहरूमा विदेश मोह असाध्यै छ। विमानस्थलबाट दिनहुँ विदेशीको लर्कोलाई नियाले विदेश मोह कुन हदसम्मको छ भन्ने प्रश्न पार्छ। वैदेशिक रोजगारमा जानेदेखि पढाइका लागि भन्दै दिनहुँ सयौं युवा विदेश जाने गरेका छन्। विदेश मोहको प्रभावले अन्य क्षेत्रका युवामा जस्तै चिकित्सा क्षेत्रका युवालाई पनि छोएको छ। प्रस्तुत छ यस सम्बन्धी तयार पारिएको यो सामग्री।
युवाहरूमा विदेश मोह दिन प्रतिदिन बढ्दै गएको समयमा यसले चिकित्सा क्षेत्रमा पनि प्रभाव पारेको छ। चिकित्सकहरू समेत विदेश पलायन भइरहेका छन्। विदेशको तुलनामा नेपालमा कम पारिश्रमिक, सुविधा सम्पन्न वातावरण नहुने जस्ता असन्तुष्ट जनाउँदै चिकित्सा क्षेत्रका जनशक्ति विदेश पलायनमा उद्रत देखिएको हो। मेडिकल काउन्सिलको तथ्याङ्क हेर्दा पनि सन् 2022 को तुलनामा सन् 2023मा विदेशी नै चिकित्सकको सङ्ख्या 400 भन्दा बढी देखिन्छ। त्यस्तै चिकित्सा शिक्षा आयोगको तथ्याङ्क अनुसार विक्रमसम्म 2080 वैशाखदेखि पुस 11 गतेसम्म 1025 जनाले वैदेशिक अध्ययनका लागि चारित्रिक प्रमाणपत्र लिएका छन्। चीन र रुस लगायत केही देश जानका लागि यस्तो प्रमाणपत्र नचाहिने भएकाले त्यहाँ जानेको सङ्ख्या काउन्सिलको रेकर्डमा छैन। तर सयौं चिकित्सा जनशक्ति चीन र रुसमा पनि गइरहेका छन्। चिकित्सा क्षेत्रमा जनशक्तिलाई नेपालमा पनि राम्रो नै अवसर भए पनि किन यसरी विदेश मोह बढ्दै गइरहेको छ त?
स्यालेरी यति कम पैसा छ कि यति कम पैसामा चाहिँ विदेशमा यति नै काम गरेर यति समय आफूले जति लेबर गर्यो त्यो लेबर गर्दाखेरि चाहिँ त्यो समयमा कमाउने पैसा चाहिँ यहाँभन्दा 20औँ 25औँ गुणा बढी र त्यो चाहिँ यहाँ अत्यन्तै कम। त्यसपछि एकदम धेरै काम गर्नुपर्ने र थोरै स्यालेरी, त्यसपछि आफ्नो सेटिस्फ्याक्सनका कुराहरू एकदमै कम, आफ्नो फ्यामिलीबाट डिप्राइभ हुनुपर्ने, आफ्नो फ्यामिली सोसल लाइफ भन्ने छैन, फ्यामिली लाइफ भन्ने छैन। यस्ता यस्ता कुराहरू चाहिँ गर्दाखेरि चाहिँ हामीले चाहिँ सबभन्दा बढी डाक्टरहरूको बहिर्गमन अथवा अरू देशमा गएर काम गर्ने स्ट्याटस देखिरहेछौँ।
कति चिकित्सक कुन देश गए? विदेश जान प्रमाणपत्र लिनेहरूमा एमडी भन्दा एमबीबीएस गर्नेको संख्या बढी। विदेश जान प्रमाणपत्र लिनेहरूमध्ये अमेरिका तथा बेलायत जानेको संख्या बढी। पछिल्लो 4 वर्षमा अमेरिका जाने चिकित्सकको संख्या 1879। 4 वर्षको अवधिमा बेलायत जाने चिकित्सकको संख्या 1578। चिकित्सा क्षेत्रमा राम्रो उपलब्धि हासिलको सम्भावना बोकेकाहरू पनि किन विदेश जान खोजिरहेका छन् त? विदेश जाने तयारीमा रहेका चिकित्सकको भनाइ यस्तो छ।
डेडिकेटेड हुनु पऱ्यो यो फिल्डमा, प्लस त्यही अनुसारको डेडिकेसन अनुसारको स्यालेरी पनि छैन। जुन अब विदेशतिर अब जुन मोस्टली अहिलेका युथ्सहरू जो डक्टर्सहरू हुनुहुन्छ उहाँले टार्गेट गर्नुको मेन कारण भनेको नै मोस्टली त सेक्युरिटी अनि सेकेन्ड अफ अल स्यालेरीकै कुराहरू हुन्छ। अब एउटा यो प्रोफेसनमा आएपछि अब यतिको पढाएको छ, यतिको गरेको छ, अब एउटा नर्मल लाइफ पनि त लाइफस्टाइल पनि राम्रो होस् भन्ने सबैको चाहना हुन्छ। त्यही चाहनाहरूको कारणले गर्दा नै अब मोस्टली अब बाहिर नै बसौँ, बाहिर नै पढौँ अनि बाहिर नै अब त्यही रेपुटेसन अनुसारकै।
चिकित्सकहरूले विदेश रोज्दा चिकित्सक दरबन्दी नै रित्तै। सरकारी अस्पतालमा चिकित्सक दरबन्दी पद समेत खाली छन्, तर चिकित्सा क्षेत्रका दक्ष जनशक्ति नेपालमा काम गर्न रुचाइरहेका छैनन्। नेपाल हेल्थ फ्याक्टसिट 2023 का अनुसार सरकारी अस्पतालमा कन्सल्टेन्ट र मेडिकल अफिसर तहका कुल स्वीकृत दरबन्दीको झन्डै 46% पद खाली छ। दरबन्दी खाली हुँदा पनि दरबन्दी समयमा नखुल्ने समस्या छ, तर खुले पनि निकै कम संख्या मात्र दरबन्दी खुलाइने भएकाले सरकारी अस्पतालमा काम गर्न नपाइने समस्या पनि उस्तै छ।
लोकसेवाहरू पनि त्यस्तोहरू पनि खासै केही नखोलिएको, सरकारीमा खोलिए पनि करारहरू मात्र खोलिएको छ होइन। अनि त्यसको कारणले गर्दा अब एउटा सिङ्गल सिटको लागि पनि सयौँजना हजारौँजना डक्टरहरू कम्पिट गरिराख्नु परेको छ। जबकि त्योभन्दा इजी बाटो त अब यहीँ काम गर्नुभन्दा त्योभन्दा इजी बाटो चाहिँ युएसमा अथवा युकेमा होइन, अनि अस्ट्रेलियामा।
पछिल्लो केही वर्ष यता मात्रै वर्षमा जति चिकित्सक उत्पादन हुन्छन् त्यही हाराहारीमा उच्च शिक्षा, अध्ययन, फेलोसिप वा कामकै लागि भनेर समेत विदेश जाने चिकित्सकको संख्या बढ्दछ। यस्तो अवस्थामा स्वदेशमा रहेका चिकित्सकलाई स्वदेशमै टिकाइराख्न तथा पढ्न वा रोजगारीका लागि भन्दै विदेश गएका चिकित्सकलाई स्वदेशमै फर्काउन सरकारले प्रभावकारी कदम चाल्नै पर्ने देखिन्छ। अन्यथा भविष्यमा नेपालमा स्वास्थ्य सेवा गुणस्तर खस्कने मात्र होइन, जनशक्ति अभावले खतराको अवस्थामा फस्ने निश्चित छ।
भौतिक पूर्वाधार लगायतका समस्याले बन्द भएको संस्कृत भाषाको पठन पाठन पुनः सञ्चालनमा ल्याउन दोलखाका स्थानीयले सक्रियता देखाएका छन्। विक्रम सम्वत 2031 सालमा दोलखाको कालिन्चोक गाउँपालिका 6 हिलेपानीमा हिलेपानी संस्कृत विद्यालय सञ्चालनमा ल्याइएको थियो। तर वर्षौं भइसक्यो यहाँ संस्कृत भाषा पढाइ हुन छाडेको छ। त्यसैले अहिले पुनः संस्कृत भाषा पढाइमा जोड दिन थालिएको छ। एक रिपोर्ट।
डिएनएले के काम गर्छ होला? ल ठिक छ, तपाईहरुले भन्नुभयो जस्तै मैले तपाईहरुको माझमा एउटा मोडल लिएर आएको छु। हामीले यो अघिल्लो वर्ष बनाएको, विद्यार्थी भाइ बहिनीहरूले बनाएको एउटा मोडल लिएर आएको छु।
यो हो दोलखाको हिलेपानी संस्कृत विद्यालय। स्थानीय अनिरुद्ध घिमिरेको अगुवाईमा विक्रम सम्वत 2031 सालमा यहाँ संस्कृत पढाउन सुरुवात गरिएको थियो। तत्कालीन लापिलाङ गाविस वडा नम्बर थारुवाङ बस्ने शङ्कर भण्डारीलाई हाल विद्यालयमा रहेको चौरमा केही विद्यार्थी जम्मा गरी पढाउन लगाएर विद्यालयको सुरुवात गरियो। त्यसपछि विक्रम सम्वत 2040 देखि कक्षा 8 सम्मको स्वीकृति लिई यहाँ संस्कृत पढाउने कार्य जारी राखियो। 2058 सालसम्म संस्कृत पठन पाठन हुने यस विद्यालयमा तत्कालीन माओवादी सशस्त्र युद्धले प्रभाव पार्यो। त्यसैले यस विद्यालयमा संस्कृत पढाउन बन्द गरी नेपाली भाषाका आधारमा मात्रै शिक्षा प्रदान गर्न थालियो। अहिले पनि साधारण विषय मात्र पठन पाठन भइरहेको छ यहाँ। तर अब भने सरकारवाला र स्थानीयहरू पुनः संस्कृत पढाउनु पर्नेमा जोड दिइरहेका छन्।
संस्कृत विद्यालय भए पनि हाल संस्कृत विषयको पठन पाठन हुन सकेको छैन। तर आगामी दिनमा संस्कृत विषयको पठन पाठनलाई अगाडि बढाउन पाए यो क्षेत्रको मात्र नभएर देशकै एउटा चाहिँ संस्कारको रूपमा शिक्षा दिने संस्कारी विद्यालयको रूपमा संस्कृत विषयको चाहिँ एउटा पठन पाठनको चाहिँ अवस्थालाई अगाडि बढाउन सकिन्थ्यो होला। यसको लागि वडा कार्यालय, गाउँपालिका सम्बन्धित निकायहरूको चाहिँ ध्यान जानु जरुरी छ।
कक्षा 12 सम्म पठन पाठन हुने यस विद्यालयमा हाल 219 जना विद्यार्थी अध्ययनरत छन्। कुनै समय 1000 भन्दा बढी विद्यार्थी अध्ययन गर्ने यस विद्यालयको कमजोर भौतिक पूर्वाधारका कारण विद्यार्थीहरूको संख्या निरन्तर घट्दो क्रममा छ। विद्यालय वरिपरि जंगल र पहाड रहेकोले विद्यालयमा वन्यजन्तुको पनि उत्तिकै डर छ। विद्यालयमा विद्यार्थीहरूको लागि कक्षा कोठा, शिक्षण सामग्रीहरू, पर्याप्त खेल मैदानको पनि चरम अभाव रहेको छ। विद्यालयमा घेराबेरा र पर्खाल नहुँदा वन्यजन्तुसँगै स्थानीयका चौपायाहरू पनि विद्यालय पसेर शैक्षिक वातावरणलाई अवरोध गर्ने गरेका छन्। त्यसैले पहिले भौतिक र अन्य पक्ष व्यवस्थापन गर्नुपर्ने आवश्यकता समेत छ।
प्रशासनको तर्फबाट अथवा शिक्षकहरू तर्फबाट गरिरहे पनि अब विद्यालयको भौतिक वातावरण, कक्षा कोठा व्यवस्थापनदेखि लिएर यहाँ विभिन्न समस्याहरू चाहिँ अब अहिले पनि रहिआएको छ। यसलाई चाहिँ सरकारी तौरबाट र त्यसै गरी अब स्थानीय तौरबाट पनि यी समस्याहरूलाई समाधान गर्यो भने सायद लाग्छ हामीले हाम्रो उद्देश्यलाई पुरा गर्नेछौँ।
विभिन्न समस्याको बावजुद पनि विद्यालयले विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरिरहेको शिक्षकहरूको भनाइ छ। विद्यालयले विद्यार्थीहरूलाई व्यावहारिक प्रयोगात्मक शिक्षासँगै खेलकुद तथा अतिरिक्त क्रियाकलापमा पनि विद्यार्थीहरूलाई सहभागी गराउँदै आएको छ।
बर्खाको समयमा हाम्रो विद्यालयमा जस्तै अब रोडहरूभरि धुलो हुन्छ, छाला जुत्ता लगाएर आउनु पाउँदैन, विद्यार्थीहरू अनुशासित हुँदैन भन्छन्। अनि विकासको कार्यहरू हुँदैन। विद्यार्थीहरूले त्यस्तो अवस्थामा कसरी अब फुल ड्रेसमा आउँ भन्नु, छाला जुत्ताहरू लगाएर आउँ भने त्यस्तो हिलोहरू हुन्छ। अनि विद्यार्थीहरूलाई अब 2 दिन पनि टिक्न सक्दैन। अब हाम्रो विद्यालयमा त्यस्तो विकासको कार्य नहुँदा पनि सरहरूले यसो मिलाएर व्यवस्थापन जसरी भए पनि व्यवस्थापन गरेर पढाइलाई हामीले निरन्तरता दिइराखेको छौँ अहिले चाहिँ।
अहिले नेपाली भाषामा अध्ययन भइरहेकोले यहाँ संस्कृत पढाइ समेत सुरुवात गर्नुपर्नेमा स्थानीयले जोड दिएका छन्।
अहिलेको शिक्षा र संस्कृत भएको शिक्षामा हामी फरक के देख्छौँ भने त्यतिखेरमा जुन जुन प्रगति भएको थियो, जति बच्चाहरू यहाँ पढ्थे, जति विद्यार्थीहरू यहाँ उत्पादन भएर गए, ती विद्यार्थीहरूले धेरै राम्रो प्रगति गरेका देखेका छौँ भने अहिले जुन जुन विद्यार्थीहरू उत्पादन भएका छन् अहिले पछिल्लो पिरियडमा आएर अनि त्यस्तो भएको देखिँदैन। त्यसैले हामीलाई के लागिरहेछ भने, मलाई के लाग्छ भने त्यो विद्यालयमा संस्कृत पढाइ नितान्त खाँचो छ अनि संस्कृत पढाइ भइदिएको भएदेखि अत्यन्तै राम्रो हुने थियो भन्ने मनसाय मेरो रहेको छ।
संस्कृत मावि पनि पढ्ने इच्छुक भएका विद्यार्थीहरूलाई पढाउनको लागि उनी खान्छ, तर दरबन्दी भइराखेर उनीहरू सरकारले पठाइदिँदाखेरि भोलिदेखि नै संस्कृत पढाउनको लागि राम्रो हुन्छ र यसमा ऊ राम्रो व्यवस्था भएदेखि भोलिबाटै राम्रो सुचारू गर्न सकिन्छ र यसमा उसको संस्कृतको चाहिँ भनेको जरुरी एकदम राम्रो उनी व्यवस्था चलिआएको छ।
हिलेपानी संस्कृत विद्यालयलाई भौतिक पूर्वाधार।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संसदको आगामी हिउँदे अधिवेशन माघ 18 गते आह्वान गर्ने सरकारको तयारी। आगामी अधिवेशन प्रभावकारी नहुने देखिएपछि सभामुख चिन्तित, क्यालेन्डर बनाएर काम गर्न प्रस्ताव।
अबको संसदलाई अलिक प्रभावकारी ढङ्गबाट लानको लागि क्यालेन्डर फिक्स गर्ने।
जसपा अध्यक्ष उपेन्द्र यादवको उपस्थितिमा सोमबार सप्तरीमा हुने कार्यक्रम रोक्न गृह मन्त्रालयलाई सीके राउतको पत्राचार। कृषि विश्वविद्यालयको भवन शिलान्यास गर्ने कार्यक्रम रोक्ने तयारी। प्रधानमन्त्रीको दल माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी के अध्यक्ष पञ्चा सिंहसहित 6 जना विरुद्ध पक्राउ पुर्जी जारी। 15 वर्षअघि एक युवकको हत्या गरेको अभियोग।
रवि लामिछाने र जीबी राई जोडिएको सहकारी घोटाला प्रकरणमा सीआईबीले छानबिन थाल्यो। गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशनमा अनुसन्धान सुरु।
कानुनी रूपमा छुट पायो भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर त कल्पना गर्नु भएन, त्यस्तो त हुन्छ।
र विदेश मोहको प्रभावले स्वास्थ्य क्षेत्र समेत प्रभावित, चिकित्सक लगायत प्राविधिक जनशक्ति पनि विदेशतर्फ पलायन। अघिल्लो वर्षभन्दा 400 बढी चिकित्सक बाहिरिए।
सबभन्दा बढी डाक्टरहरूको बहिर्गमन अथवा अरू देशमा गएर काम गर्ने स्थिति देखिरहेको छौँ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।